ल सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार र तपाईहरुलाई चाहिँ स्वागत छ च्यानलमा। आज फेरि पनि तपाईहरु समक्ष उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ प्रावि र निमावि प्रथम पत्रको चाहिँ सेट 10 लिएर उपस्थित भइसकेको छु। यसभन्दा अघि 9वटा सेटहरू तपाईहरुको च्यानलमा हालिदिएको छु। यस च्यानलमा यदि हेर्नु भएको छैन भने, नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरू र सेटहरू हेर्न नभुल्नुहोला। अब चाहिँ केही दिनमा मात्र तपाईहरुको चाहिँ निमाविको के अरे फाल्गुन अन्तिमतिर चाहिँ भ्याकेन्सी खोल्नेछ फर्स्ट पेपरको। त्यसैले तपाईहरु चाहिँ च्यानलमा जोइन भएर हैन पढाइलाई निरन्तरता दिनुहोला, एक्सर्साइज गर्दै जानुहोला साथीहरू। ल हामी 25वटा प्रश्न लिएर उपस्थित भइसकेका छौँ र आज चाहिँ पहिलो प्रश्न तपाईहरु माझ राख्न गइरहेको छु। ल हेर्नुहोला के भनेको छ पहिलो प्रश्नमा, नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्ला कुन हो? Option A Jhapa, option B Baglung, option C Morang, option D Surkhet. र कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ साथीहरू। प्रश्न नम्बर 1 ले मागेको सही उत्तर हुन जान्छ तपाईहरुको अप्सन नम्बर बी बागलुङ चाहिँ नेपालको नक्सा जस्तै के अरे नक्सा भएको चाहिँ जिल्ला हो साथीहरू, बागलुङ जिल्ला। ल प्रश्नहरू रोचक रहेको छ, अन्तिम समय हेर्नुहोला र आफ्नो मूल्याङ्कन चाहिँ तपाईहरु आफै गर्नुहोला है। ल अब चाहिँ प्रश्न नम्बर 1 सक्यौँ हामी। प्रश्न नम्बर 1 सकेपछि हामी अर्को प्रश्नमा जानेछौँ र हाम्रो चाहिँ आजको अर्को प्रश्न हुनेछ। ल हेर्नु प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा के भनिएको छ साथीहरू, बाहिरीय ग्रहमा तलका मध्ये कुन पर्दैन? Option A Shani, option B Arun, option C Varun, option D Budh. र यसमा चाहिँ बाहिरीय ग्रहमा नपर्ने चाहिँ अप्सन नम्बर डी यानि बुध ग्रह चाहिँ बाहिरीय ग्रहमा पर्दैन, यो चाहिँ भित्री ग्रह अन्तर्गत पर्ने गर्दछ। त्यसैले यसको चाहिँ अप्सन नम्बर डी सही उत्तर हुन जान्छ प्रश्न नम्बर 2 को। अब जाउँ हामीहरू प्रश्न नम्बर अर्को प्रश्नमा र हाम्रो अर्को प्रश्न हुनेछ 2 पछि हेरौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा के भनेको छ, हावापानीको अवस्था पत्ता लगाउन तलका मध्ये कसको प्रयोग गरिन्छ? र तपाईहरुमा चारवटा अप्सन रहेको छ। अप्सन ए अक्षांश, अप्सन बी देशान्तर, अप्सन सी प्रधान मध्याह्न रेखा, अप्सन डी माथिका सबै। प्रश्न नम्बर 3 ले मागेको सही उत्तर के हुन्छ तपाईहरु आफै पहिला कमेन्ट गर्नु त। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए नै, अक्षांश चाहिँ हावापानीको अवस्था पत्ता लगाउनका लागि प्रयोग गर्ने गर्दछ साथीहरू। ल जाउँ अब हामी आजको प्रश्न नम्बर 4 मा। र प्रश्न नम्बर 4 चाहिँ देहाय बमोजिम रहेको छ। के भनेको छ, चाङ्ला भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A Darchula, option B Humla, option C Rasuwa, option D Mustang. र प्रश्न नम्बर 4 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी यानि चाङ्ला भन्ज्याङ चाहिँ हुम्ला जिल्लामा पर्ने गर्दछ साथीहरू। ल कति राम्रो राम्रो प्रश्न रहेको छ, तपाईहरु चाहिँ कमेन्ट मार्फत जानकारी दिलाउनु होला प्रश्न राम्रो लागिरहेछ कि छैन। हेरौँ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 चाहिँ भिभिआई हो आजको। पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे? अप्सन ए विक्रम सम्वत 1822 चैत्र 3 गते, अप्सन बी विक्रम सम्वत 1828 भाद्र 9 गते, अप्सन सी विक्रम सम्वत 1826 चैत्र 10 गते, अप्सन डी विक्रम सम्वत 1829 भाद्र 13 गते। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी विक्रम सम्वत 1826 चैत्र 10 गते। ल जब प्रश्न नम्बर 5 मा, प्रश्न नम्बर 5 मा हेर्नु त के भनेको छ, लदी पूजा कुन जातिमा प्रचलित छ? Option A Tamang, option B Sherpa, option C Gurung, option D Majhi. र प्रश्न नम्बर 6 ले मागेको सही उत्तर हुन जान्छ तपाईहरुको option number obviously D Majhi चाहिँ जातिमा चाहिँ लदी पूजा के अरे प्रचलित रहेको छ साथीहरू। ल प्रश्न नम्बर 6 पनि भइसक्यो। अब जाउँ हामी आजको अर्को प्रश्न र हाम्रो अर्को प्रश्न हुनेछ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा हेर्नु त के भनेको छ, अपडेटबाट हो, समसामयिकबाट। तलका मध्ये कुन भनाइ सही होइन? अप्सन ए जेनजी आन्दोलन 2082 भदौ 23 र 24 गते भएको थियो। अप्सन बी प्रतिनिधि सभाको विघटन 2082 भदौ 27 गते भयो। अप्सन सी सुशीला कार्की पहिलो महिला प्रधानमन्त्री 2082 भदौ 27 मा भइन्। अप्सन डी प्रतिनिधि सभाको निर्वाचन 2082 साल माघ 21 मा हुने भएको छ। र यसमा चाहिँ सही कुन होइन? अप्सन नम्बर डी चाहिँ सही होइन। प्रतिनिधि सभाको निर्वाचन 2082 माघ 21 मा नभएर फाल्गुन 21 मा चाहिँ हुने भएको छ। त्यसैले चाहिँ अप्सन नम्बर डी यसको सही उत्तर हुन्छ। ल जब प्रश्न नम्बर 8 मा, प्रश्न नम्बर 8 मा हेर्नु त के भनेको छ, प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? Option A Galileo, option B Charles Darwin, option C Michael Faraday, option D Isaac Newton. र प्रश्न नम्बर 8 ले मागेको सही उत्तर हुन जान्छ option number B obviously Charles Darwin चाहिँ यसको सही उत्तर हुन्छ प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक भनेर भनेकोमा साथीहरू। ल प्रश्न नम्बर 8 कस्तो लाग्यो साथीहरू? आशा छ राम्रो लाग्यो होला। जब प्रश्न नम्बर आजको 9मा, ल हेर्नु त प्रश्न नम्बर 9मा के सोधिएको छ। प्रश्न नम्बर 9मा भनेको छ एउटा रुखले दैनिक सरदर कति केजी अक्सिजन उत्पादन गर्छ? Option A 2.7 KG, option B 2.8 KG, option C 3.0 KG, option D 3.5 KG. र यसको चाहिँ प्रश्न नम्बर 9ले मागेको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए नै, यानि 2.7 केजी। ल जब प्रश्न नम्बर 10मा हेर्नु त के भनेको छ साथीहरू, यसमा सोधिएको छ सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा, अप्सन डी 5वटा। र यो चाहिँ यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी 3वटा चाहिँ सार्कमा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। ल प्रश्न नम्बर 10 पनि सक्यौँ। अब चाहिँ साथीहरू हाम्रो माझ शेष 15वटा क्वेसन रहेको छ, अन्तिमसम्म हेर्नुहोला, राम्रो राम्रो प्रश्नहरू आउनेछ। अब ल हेरौँ प्रश्न नम्बर 11मा। प्रश्न नम्बर 11मा के भनेको छ, पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिन्छ? अप्सन ए प्रत्यावहन, अप्सन बी स्मृति, अप्सन सी विस्मृति, अप्सन डी प्रतिभिज्ञा। र प्रश्न नम्बर 11ले मागेको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी स्मृति हो साथीहरू। पहिलेका अनुभवहरू वा घटनाहरूलाई सम्झिनुलाई स्मृति भनिन्छ। ल प्रश्न नम्बर 11 पनि सक्यौँ। अब हामी जानेछौँ यस्तै रोचक प्रश्न, प्रश्न नम्बर 12मा। ल हेर्नु त प्रश्न नम्बर 12मा के भनेको छ, प्रत्येक 5-5 प्रश्नको सही जवाफमा पुनर्बल प्रदान गर्नु कुन पुनर्बल तालिकाको प्रकार हो अन्तर्गत पर्दछ? अप्सन ए निश्चित अनुपात पुनर्बल तालिका, अप्सन बी लगातार पुनर्बल तालिका, अप्सन सी निश्चित समयान्तर पुनर्बल तालिका, अप्सन डी अनिश्चित समयान्तर पुनर्बल तालिका। र प्रश्न नम्बर 12ले मागेको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए नै निश्चित अनुपात पुनर्बल तालिका। ल जब प्रश्न नम्बर 13मा, प्रश्न नम्बर 13मा हेर्नु त के भनेको छ, शिक्षा ऐन 2028 को कतिौँ संशोधनले थायी शिक्षक हुन तालिम अनिवार्य हुनुपर्ने बनाइएको छ? अप्सन ए पहिलो संशोधन, अप्सन बी पाँचौँ संशोधन, अप्सन सी सातौँ संशोधन, अप्सन डी तेस्रो संशोधन। र प्रश्न नम्बर 13ले मागेको सही उत्तर हो अप्सन नम्बर सी सातौँ संशोधनले चाहिँ शिक्षक हुनको लागि चाहिँ तालिम अनिवार्य बनाइएको छ। ल अब जाउँ हामी प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा के भनेको छ, माध्यमिक शिक्षा कक्षा 9 देखि 12 को सक्षमता कतिवटा निर्धारण गरिएको छ? अप्सन ए 15वटा, अप्सन बी 11वटा, अप्सन सी 10वटा, अप्सन डी 13वटा। र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए नै 15वटा चाहिँ के अरे माध्यमिक शिक्षा कक्षा 9 देखि 12 को समकक्षा निर्धारण गरिएको छ। ल जाउँ अब हामी प्रश्न नम्बर 15मा। र आजको प्रश्न नम्बर 15मा भनेको छ, परम्परागत दृश्य सामग्री अन्तर्गत कुन शैक्षिक सामग्री पर्दछ? अप्सन ए सन्दर्भ सूची, अप्सन बी कालो पाटी, option C meta card, option D computer. र प्रश्न नम्बर 15ले मागेको सही उत्तर हुन जान्छ अभियसली अप्सन नम्बर बी कालो पाटी चाहिँ परम्परागत दृश्य सामग्री अन्तर्गत पर्ने गर्दछन् निम्नलिखित मध्ये। ल साथीहरू प्रश्न नम्बर 15 पनि सक्यौँ हामी। प्रश्न नम्बर 15 पछि जाउँ अब प्रश्न नम्बर 16मा। र प्रश्न नम्बर 16 को रोचक प्रश्न रहेको छ, कक्षा 1 देखि 3 को पाठ्यक्रमको ढाँचा कुन हो? अप्सन ए तलका दुवै, अप्सन बी एकलपथ्य, अप्सन सी एकीकृत, अप्सन डी माथिका कुनै पनि होइन। अलि चाहिँ नौलो खालको अप्सन हालेको छ साथीहरू, माइन्ड नगर्नुहोला। र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी अभियसली कक्षा 1 देखि 3 को चाहिँ एकीकृत पाठ्यक्रम लागू रहेको छ र कक्षा 9 देखि 12 को सोधेको भए एकलपथ्य हुन्थ्यो। ल जब प्रश्न नम्बर 17मा, प्रश्न नम्बर 17मा सोधिएको छ, अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो? यानि अन्दाजको भरमा टिक लगाउनु भयो भने त्यसको चाहिँ हर्जाना बेहोर्नु पर्ने हुन्छ, मार्क कटिन्छ साथीहरू, त्यो चाहिँ कुन हो त? अप्सन ए सङ्गठनात्मक परीक्षा, अप्सन बी सारांश लेख्ने परीक्षा, अप्सन सी निबन्धात्मक परीक्षा, अप्सन डी वस्तुगत परीक्षा। र प्रश्न नम्बर 17 को हुन्छ अप्सन नम्बर डी वस्तुगत परीक्षा। जब प्रश्न नम्बर 18मा, प्रश्न नम्बर 18मा सोधिएको छ, हेर्नु त, तलका मध्ये शिक्षक केन्द्रित विधि कुन हो? अप्सन ए प्रवचन विधि, अप्सन सी परियोजना विधि, अप्सन सी प्रश्नोत्तर विधि, अप्सन डी समस्या समाधान विधि। र प्रश्न नम्बर 18ले मागेको सही उत्तर अन्तर्गत जान जान्छ अप्सन नम्बर ए नै प्रवचन विधि चाहिँ तलका मध्ये शिक्षक केन्द्रित विधि अन्तर्गत पर्ने गर्दछ। र साथीहरू, प्रश्न नम्बर 18 पनि सक्यौँ। अब हामी जानेछौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर हेरौँ त प्रश्न नम्बर 19मा। यसमा के भनेको छ? महामारी वा विपदका समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने पहिलो सबैभन्दा महत्त्वपूर्ण काम तलका मध्ये कुन हो? अप्सन ए अभिभावक र विद्यार्थीसँगको सञ्चार र अन्तर्क्रिया, अप्सन बी सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान हो। साथीहरू, यहाँ मिस्टेक भएको छ नि। अप्सन सीमा रहेको छ सङ्कटमा रहेकाहरूको पुनर्स्थापना र सहयोग, अप्सन डी सङ्कटमा रहेकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, यानि सङ्कटमा रहेकाहरूको आवश्यकताको पहिचान। ल हेरौँ प्रश्न नम्बर 20मा। प्रश्न नम्बर 20मा के सोधेको छ साथीहरू? बालमैत्री विद्यालयमा न्यूनतम कति विद्यार्थीका लागि एक सेट शौचालय हुने व्यवस्था छ? अप्सन ए 25 जना, अप्सन बी 40 जना, अप्सन सी 45 जना, अप्सन डी 50 जना। र प्रश्न नम्बर 20ले मागेको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी 50 जना। हेरौँ प्रश्न नम्बर 21मा। प्रश्न नम्बर 21 चाहिँ संविधानबाट रहेको छ। नेपालको वर्तमान संविधानको पहिलो पटक संशोधन भएको धाराहरू कुन कुन हुन्? अप्सन ए धारा 42, 84 र 286, अप्सन बी धारा 43, 85 र 287, अप्सन सी धारा 44, 86 र 288, अप्सन डी धारा 45, 47 र 289। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए धारा 42, 84 र 286। ल हेरौँ प्रश्न नम्बर 22मा के भनेको छ? नेपालको संविधान अनुसार दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्दछ? अप्सन ए सङ्घको अधिकार सूची, अप्सन बी प्रदेशको अधिकार सूची, अप्सन सी सङ्घ र प्रदेशको साझा अधिकार सूची, अप्सन डी स्थानीय तहको अधिकार सूची। र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए नै, यानि सङ्घको अधिकार सूचीभित्र चाहिँ दूरसञ्चार पर्ने गर्दछ। ल साथीहरू, प्रश्न नम्बर 22 पनि सक्यो। अब हामी जाउँ प्रश्न नम्बर 23मा। र प्रश्न नम्बर 23मा बाट हाम्रो सुरु भएको छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। राम्ररी हेर्नु होला। यहाँ भनेको छ तलका मध्ये इ लर्निङ कुन होइन? Option A online learning, option B mobile learning, option C distance learning र अप्सन डीमा रहेको छ तपाईँहरूको स्ट्यान्ड एलोन कोर्सेज। र यसमा चाहिँ इ लर्निङ अन्तर्गत नपर्ने चाहिँ अप्सन नम्बर डी अभियसली हो। स्ट्यान्ड एलोन कोर्सेज चाहिँ इ लर्निङमा पर्दैन, बाँकी सबै पर्ने गर्दछ। ल प्रश्न नम्बर 23 पनि जाऊ। अब जाऊ 24मा। प्रश्न नम्बर 24मा के भनेको छ? पावर पोइन्टमा बनाइएका स्लाइडहरूलाई स्मार्ट बोर्डमा देखाउन कुन उपकरण प्रयोग गर्न सकिन्छ त? Option A Zoom, option B projector, option C television, option D all of the above. र यसको प्रश्न नम्बर 24ले मागेको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी है, प्रोजेक्टर हो त्यो साथीहरू। सही उत्तर यसको चाहिँ पावर पोइन्टमा बनाइएका स्लाइडहरूलाई स्मार्ट बोर्डमा प्रदर्शन गराउने। ल जब आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 25मा के भनेको छ? भिभिआई क्वेसन रहेको छ। आइइएमआइएसमा कोभिड-19का सम्पूर्ण सूचना सङ्कलन गरी राख्न कुन मोड्युलको प्रयोग गरिन्छ? Option A MISC, option B physical, option C EIE education in emergency, option D report. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी EIE। हस् साथीहरू, यति नै थियो आजलाई। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। हस् त, बाई, टेक केयर।